प्रविधिको विकास र आधुनिकताको प्रवेशले देउसी भैलोको मौलिकता ओझेल परेको छ। आफै गाउने, बजाउने र नाच्ने उतिबेलाको देउसी भैलोमा आफ्नै मौलिकता थियो। आजभोलि रेकर्ड गरिएका गीत बजाएर नृत्य देखाउने गर्दा देउसी भैलोको वास्तविकता ओझेलमा परेको हो। मौलिक विशेषता झल्काउँदै खेलिने देउसी भैलो अनि त्यसबाट उठेको रकमले समाज निर्माणमा सघाउ पुर्याउने अग्रजहरूको चलन पछ्याउनेहरू भेटिनै छाडेका छन्। देउसी र भैलोमा सुनिने सुमधुर स्वरहरू डिस्को, पप र ऱ्यापमा गुन्जिन थालेका छन्। मादल, खैजडी र मुर्चुङ्गाको लयमा बज्ने तिहारका गीतहरू आजभोलि गिटार, पियानो र अरू पश्चिमा धुनहरूमा बदलिएका छन्।
यसमा अब जुन हामीलाई पाश्चात्य वा चाहिँ अब भारतकै चाहिँ जुन कुराहरू छन् त्यो कुरा हाबी हुने काम पनि एकपटक यहाँ सुरुवात भयो, त्यसपछि यसलाई निरन्तरता दिने काम भइरहेको जस्तो लाग्छ।
हुन पनि पछिल्लो समय देउसी भैलो मान्ने पर्व जस्तै भएको छ। तथा नामका समूह बनाएर देउसी खेल्न आउँछन्। तिनले सङ्कलन गरेको रकम सामाजिक काममा भन्दा रङ रमाइलोकै लागि खर्चिन्छन्। भैलो र देउसी खेले बापत आत्माले स्वीकार गरेर दिइने हाँसी खुसी दक्षिणा आजभोलि हाकाहाकी माग्न थालिएको छ।
अहिलेको नयाँ समय, नयाँ अहिलेको चाहिँ प्रविधियुक्त समय र नयाँ पुस्ताहरूले स्वाभाविक रूपमा केही कुराहरू परिमार्जित गर्दै लान्छ नै हाम्रो कतिपय चाहिँ मौलिक संस्कृतिहरू। तर यो अहिले चाहिँ वास्तवमा देउसी भैलोको मौलिकता चाहिँ अलिकता चाहिँ घटेको छ। यो हामीले चाहिँ नयाँ पुस्तालाई बुझाउनु पनि पर्छ र हाम्रो अहिलेको चाहिँ पुरानो पुस्ताले पनि त्योलाई संरक्षण हुने खालको त्यस सम्बन्धी चेतना नयाँ पुस्तालाई दिएर अब हामीले आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्नु चाहिँ अति आवश्यक छ।
देउसीकै कारण रमाइलो बन्ने तिहार पछिल्लो समय खल्लो बनेको छ। आधुनिकताको नाममा देउसीका भाका र खेल्ने तरिका पुरै बदलिएका छन्। कतिपय देउसी समूहले गर्ने उच्छृङ्खलताले देउसीलाई नकारात्मक रूपमा हेर्नेहरू पनि बढेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।